ल है साथीहरू, ल हेर्नुहोस् अब बेनी बजारको न्यु रोड हेर्नुहोस् है, न्यु रोड हेर्नुहोस् ल, सोलो मोसनमा है। अरू के देखाउनु छ र, अब न्यु रोड देखाउने। यसो आज न्यु रोडतिर आएको थिएँ, त्यही भएर न्यु रोडको माहौल हेर्नुहोस् है। सर पारेर एक बारको जुनीमा के छ र होइन। अरू त त्यस्तै हो, लाइक कमेन्ट सेयर अनि एकदम सब्सक्राइब कम भएको क्या मेरो युट्युब च्यानलमा है साथीभाइहरू। युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेको अनि तपाईँको कमेन्ट ठोकेको चाहिँ पैसा लाग्दैन है, सरर पारेर है। अब कुमारी ब्याङ्क आइयो, अब माछापुच्छ्रे ब्याङ्क, अब क्याम्पस चोक आउँदैछौँ है साथीहरू। बेनी बजार म्याग्दी है, म्याग्दी जिल्लाको बेनी बजार सदरमुकाम बेनी। ल ठ्याक्क लाएर क्याम्पस चोक ट्याक्सीले ब्याक गरिरहेको छ। अब हामी यता तल जाँदैछौँ है, दायाँ मोडेर, अब फेरि त्यसपछि बायाँ मोडेर क्याम्पस चोकको गल्लीमा है। सर र पारेर है। अब हामी पिपल चोक आउँदैछौँ है, पिपल चोक भन्छ यसलाई। क्याम्पस चोक सिद्धियो। कति यस्तै यस्तै देखाउँछ भन्नु होला, गाह्रो नमानिकन यसो सब्सक्राइब पनि गरिदिनुहोस्। ल अब हुँदा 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 आइसक्न लाग्यो है हस्पिटल चोक। त्यसलाई हस्पिटल चोक भन्छ। हस्पिटल चोक कट्ने बित्तिकै त्यसपछि फेरि कालीपुल बस पार्क आउँछ है। ल हाम्रो म्याग्दी हस्पिटल यही हो। पहिला पहिला त बोट सोट पनि थियो, अहिले त बोट सोट नि हुर्राएछन् टोलीहरूले। ल बेनी बजार भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद लेखेको पनि देख्न सक्नुहुनेछ। यी कालीपुल आइसक्यो हामी, यता जोमसोम जाने, यता पोखरा जाने, तर अब हामी जोमसोमतिरै जान्छौँ है। ल जोमसोम बस पार्क है साथीभाइहरू। टक्क लाएर यहाँ आइसकेपछि पार्किङ गर्ने ठाउँ यो, ट्याक्क लाएर यहीँ पाइन्छ मुक्तिनाथ जानको लागि गाडी। यो लामो लामो गाडीहरू यहाँ यसरी राखेका हुन्छन्। ल हेर्नुहोस् साथीहरू, भारतबाट अब भ्रमण गर्न आएका पर्यटकहरू, पेट्रोल पम्प यहीँ छ यही। अब हामी सरर पारेर पर्वत है, बेनी बगरफाट कालीगण्डकी ब्रिज। ल हेर्नुहोस् यी सानो सानो ब्रिज तर्दैछौँ है साथीहरू। ल ए घटाटाटाटा आवाज पनि आउँछ। हामी यहाँबाट देब्रे लाग्यौँ है, बगरफाट भन्ने यहीलाई है साथीभाइहरू। ए कच्ची छ रोड आज, अलिकति घाद्रा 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 गर्छ। ल हेर्नुहोस् खाल्टाखुल्टी कति छ यही हेर्नुहोस्। ए हाँसहरू पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। ल हेर्नुहोस् बाटोमा मान्छेहरू हिँडिराखेका छन्, रित्तो डोको लिएर हिँडिराख्नु भएको छ। कालीगण्डकी यहीँ छ है, कालीगण्डकी पुरा यस्तो छ है। ल हेर्नुहोस् हाम्रो म्याग्दी कटिसकेपछि पर्वत आउँदाखेरि ल हेर्नुहोस् बाटो हेर्नुहोस् कस्तो छ, खाल्टाखुल्टी सबै। ल हेर्नुहोस् गल्ली पनि सानो सानो गल्ली। ल हेर्नुहोस् खोला यहीँ नजिकै छ। है गुच्चा खेलिरहेछन् केटाहरू, यी गुच्चा खेलिरहेछन् टोलीहरू। सानो सानोमा हामी पनि खेलिन्थ्यो गुच्चा। ल हाम्रो गुरुजीले गाडी फर्काउँदै हुनुहुन्छ, हाम्रो झकलाल गुरुजी। ल हेर्नुहोस् साथीहरू, यी फुल हेर्नुहोस् फुल। हाम्रो बाबुले पुरा मेरो युट्युब सब्सक्राइब गरिदिने भनेर यहाँ ल्याउनु भएको छ। अहिले पुरा हेर्ने अनि त्यसपछि ट्याक्क लगाएर सब्सक्राइब गर्ने है, लाइक पनि ठोक्ने है। तिम्रो नाम के अरे बाबु?
रोमान्स।
ल हामी पुरा स्कुलको केराटीसँग है आज घुमघाम पर्वतको बगरफाँट गइयो, त्यसपछि अब म्याग्दी, फेरि म्याग्दी छिरियो। होटल देख्न सक्नुहुन्छ, यहीँ हो बस्ने, टक्क लगाएर मुक्तिनाथ जान आउँदाखेरि देख्न सक्नुहुनेछ। ऊ बेनी बजार किलोमिटर पनि हेर्नुहोस्, प्रहरी कार्यालय यहीँ छ। यी हाम्रो महारानी यातायात, जलजला यातायात सबै यहीँबाट है जाने, कालीपुल बस पार्कबाट सबै जता पनि नेपालको जुनै पनि ठाउँमा जानको लागि यहीँ आउनुपर्छ है साथीहरू, कालीपुल बस पार्क।
सिद्धिन लागिसक्यो है साथीहरू। अब काली पुल सिद्धिने बित्तिकै अब हाम्रो एकदम ठुलो पुल छ यहाँ, गाडी हिँड्ने पुल, कालीगण्डकी पुल है। त्यो कट्ने बित्तिकै फेरि पर्वत। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ कालीगण्डकी पुल। उताबाट पनि यस्तै भेन आयो। अब ल हेर्नुहोस्, हामी यहाँ यी ट्याक्क लाएर म्याग्दी छौँ है, म्याग्दी छौँ। अब एकछिनमा फेरि पर्वत। ल हेर्नुहोस्, कालीगण्डकी देख्न सक्नुहुनेछ यी। अब पुल पनि दामी दामी छन्, पिपलको बुट्टा, स्वामीको बुट्टा। ल हेर्नुहोस्, शीतल खाने ठाउँ यहीँ है। ल हेर्नुहोस्, ठ्याक्क 30 सेकेन्डमा फेरि पनि हामी पर्वत, पर्वत आएपछि खाल्टो र खुल्टी। ल हेर्नु त कत्रो कत्रो खाल्टो छ, दामी दामी छ है। अब यहाँ नि पिच हुँदैछ है साथीहरू। अब यहीँबाट हो म उक्लिने फेरि घरतिर। ल है साथीहरू, हाम्रो यात्रा चाहिँ आज मिलन चोकसम्म हुनेछ। तपाईँहरूलाई मिलन चोकसम्मको बाटोको है, अरू त त्यस्तै बाटोको भिडियो हेर्न सक्नुहुनेछ है आज। लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् है। मेरो पुरै गाडीको भिडियो मात्र आउँछ है, गाडीतिरको यताउता पहिरो सहिरोको यताउताको भिडियो आउँछ, विशेष गरेर दरबाङतिरको बाटोको भिडियो आउँछ है साथीभाइहरू मेरो। ल अब हामी ठ्याक्क आएर मल्ला चोक आइसक्यो, यसलाई भन्छ मल्ला चोक। अब यहाँ यात्रुहरू निकै बसिराखेका हुन्छन् गाडी चढ्नको लागि। यता मल्ला चोक है। ल साथीहरू, हामी मल्ला चोक कटिसक्यो है, मल्ला चोक। अब मिलन चोकको बाटो हेर्न सक्नुहुन्छ, पोखराबाट यसरी आइसक्यो। ल हेर्नुहोस् साथीहरू, पर्वतमा आइसकेपछि हिलो कस्तो देख्न सकिन्छ। ल हिलो हेर्नुहोस्, हिलो आमा आमा जे गर्छ हिलोले गर्छ है। अघिसम्म पुरा खाल्टा खुल्टी मात्र देख्न सक्नुहुन्थ्यो, अहिले ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब पिच बाटो हेर्नुहोस्। म्याग्दीमा भन्दा त पर्वतमा पो विकास भइरहेछ। ल हेर्नुहोस् त कति दामी बाटो आयो, सर र कम त मजा आउँछ यस्तो बाटोमा। के अनि हामी हिँड्ने बाटोमा पुरै कच्ची चाहिँ कच्ची, अनि भएन भनेर अहिले त खाल्टा र खुल्टी, अनि माथिबाट ढुङ्गा आउने, तातो पानीमा त्यस्तै हुन्छ है साथीभाइहरू। यस्तो बाटोमा हिँड्न पाए पो हुन्छ, कति मजा आउने थियो। ल उता हेर्नुहोस्, कालीगण्डकी कुदिरहेछ, यता हाम्रो गाडी कुदिरहेछ। सर र लामाखेत, अब लामाखेत आइसक्यो है हामी। आमा ल हेर्नु, ढलान पनि कति बाक्लो बाक्लो गरेको छ। यस्तो ढलान गरे पो बल्ल ठिक छ बाटो। हाम्रोतिर अब 2 वर्ष नहुँदै खाल्टा र खुल्टी भइसकेको छ हाम्रो बेनी दरबाङको बाटो। अब लामाखेत प्रवेश गरिसकियो हामी। अब पौडी सौडी खेल्न पऱ्यो भने यहाँ मुनतिर छ है, पौडी खेल्न जाने बाटो यही हो है। ल हेर्नुहोस्, सानो सानो गल्लीमा छिर्दैछौँ है हामी। आज चाहिँ नयाँ नयाँ ठाउँ देखाउँदैछु, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। जिन्दगीमा मरिलानु के छ र, एक बारको जुनीमा पैसा लाग्दैन यी। ल हेर्नुहोस्, जङ्गललाई पनि यसरी टिनले बारेका छन्।
स्विमिङ पुल।
यो स्विमिङ पुलको जग्गा हो। ल हेर्नुहोस्, होटल पनि छ पुरा, पौडी नि अनि चिसो बियर खाने पौडी नि गर्ने ठाउँ पनि छ है यहाँ, यस्तो व्यवस्था छ। ल यहाँ हेर्नुहोस्, यी जङ्गलहरू देख्न सक्नुहुन्छ, पातीको झ्याङहरू। बाबा बाबा बाबा। ल हेर्नुहोस्, स्कुलको बच्चाहरूलाई छोड्न यस्तो गल्ली गल्लीमा आउनुपर्छ है। हाम्रो बेनी बोर्डिङले यस्तो सुविधा दिएको छ। ल फुटबल खेल्ने ठाउँ पनि रहेछ यहाँ। ल हेर्नु कति सानो सानो बाटोमा आउँछ यहाँ स्कुलको गाडी। यसलाई लामाखेत भन्छ है साथीभाइहरू, लामाखेत, जलजला गाउँपालिका। जलजला गाउँपालिकाको कार्यालय पहिला यो घरमा थियो, अहिले यहाँ आफ्नै जग्गा आफ्नै लगानीमा गराएको होला सायद।
यति ठुलो घर बनाएको छ। जलजला गाउँपालिका आउन पऱ्यो भने तपाईँलाई थाहा भएन भने यहाँ लोकेसन यस्तो छ, यो माथिपट्टि रोड छ मेन रोड, त्यहाँबाट सर झर्ने हो। ट्याक्क जलजला गाउँपालिका यहीँ छ है। ल हामी फेरि अब मेन रोडतर्फ लागिँदैछ है साथीहरू। ल हेर्नुहोस्, सर र र र र र र पारेर उकालो मुख है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल आमा मामा यति ठाडो उकालो पनि उक्लिन्छ है हाम्रो गाडी। ल हेर्नुहोस्, ए ट्याक्क लोकेसन देख्छ है, यहीँबाट ट्याक्क लाएर जलजला गाउँपालिका जाने। ल ट्याक्क हाइवे आइसक्यो यी। ल हेर्नुहोस्, अब फेरि सर र र र र यो सरर भन्ने थेगै जस्तो भयो है साथीभाइहरू, जम्मै सररै भनेर चिन्छन् मलाई फेरि दरबाङतिर। यति दामी बाटो बनाएको छ हाम्रो दरबाङतिर, कहिले होला यो बाटो, यस्तो बाटो? ताकुमतिर भइसक्यो बाटो, ताकुम एरिया सिबाङतिर होइन। ल गुरुजीले कुदाइराख्नु भएको छ, गुरुजीले कुदाइराख्नु भएको छ। पारी के भन्छ अरे त्यसलाई? आनन्द बगर, आनन्द बगर है। ल ल बाई बाई। अहिले टक्कै हेर्ने अनि लाइक ठोक्ने है। ल ल बाई बाई गर, ल ल बाई बाई। हाम्रो आनन्द बगरका टोलीहरू गए। अहिले त कतिजना भए? दुईजना मात्र छन् है। दुईजनालाई मिलनचोक लगेर जाँदैछौँ। बाटो चाहिँ आनन्द बगर जस्तै छ है पर्वतको। आमा आमा यस्तो फिलिली बाटो छ, गाह्रो छ हौ हाम्रो दरबाङतिर कहिले हुने हो के भनौँ र, खै धोका दिनेलाई भने जस्तै हाम्रोमा त खै कहिले बनाउलान् र यस्तो बाटो। अब मिलनचोक प्रवेश गर्दैछौँ है साथीभाइहरू। ल मिलनचोक देख्न सक्नुहुनेछ, माथि माथि गाउँहरू देख्न सक्नुहुन्छ। त्यो बनाउ होला साथीहरू, माथिको बनाउ होला। बाटो हेर्नुहोस्, यस्तो दामी छ कि बाटो। ल विद्युत प्राधिकरण म्याग्दी वितरण केन्द्र रे, 3311 केबी सब स्टेसन। ल देख्न सक्नुहुनेछ पोखरा 75 किलोमिटर है मिलनचोकबाट, कुस्मा 20 किलोमिटर। ल हामी भलक्क अन्तिम चरणमा आइसकेको छ साथीभाइहरू। हामी मिलनचोकसम्मको हुन्छ बाटो। हेर्नुहोस्, बाटो सर लुङ्दी खोला पुल मिलनचोकको है। ल हेर्नुहोस्, ल हेर्नु त बाटो त्यति राम्रो छ, पुल हेर्नु त पुल आमामा पुरै रड निस्किएको त। हट माटक्ना। ल हामी मिलनचोक प्रवेश गरिसक्यौँ है साथीभाइहरू। ल मिलनचोकको दृश्य देख्न सक्नुहुनेछ, मिलनचोक। ल हाम्रो चेकिङ हुँदै रहेछ यहाँ, चेकिङ पनि गर्नुपर्छ किनभने राम्रो चिज हो चेकिङ गर्नलाई। ल हेर्न सक्नुहुनेछ हामी मिलनचोक कटेर नै आइसकियो। दामी दामी पारी चाहिँ म्याग्दी है, रत्नेचोर पर्छ पारी। ल हाम्रो गुरुजी त्यहीँ हुनुहुन्छ। ल साथीभाइहरू हामी आज यति मिलनचोकसम्म आइयो। ल त साथीभाइहरू यति बेलासम्म हेरिदिनु भयो भलक। ल है त सबैजनालाई धेरै धेरै धन्यवाद छ, हेरिदिँदै गर्नु। युट्युबलाई चाहिँ सब्सक्राइबको जरुरत छ, सब्सक्राइब चाहिँ गरिदिनु होला है। ल त साथीभाइहरू, ल बाई बाई।